म पापको खोल ओढेर धरती छोड्न चाहन्न।
चितवनको रामपुरमा 3 अर्बको क्रिकेट रंगशाला बनाउने घोषणा सभामा किन भावुक भए नेपाली हास्यव्यङ्ग्य क्षेत्रका चर्चित कलाकार सीताराम कट्टेल धुर्मुस? आखिर आफूले एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने भन्दै किन धुर्मुसको आँखाबाट चुइयो आँसु? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई छक्का पन्जा टिम र दाल भात तरकारीको टिमले गरे कति कति सहयोग। आजको हिट नेपालमा हामी दुई विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी विशेष गरी तपाईलाई नेपाली हास्यव्यङ्ग्य क्षेत्रका चर्चित जोडी धुर्मुस सुन्तलीले बनाउन लागेको चितवनको रामपुरमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, जुन रंगशाला यति बेला निकै नै चर्चामा छ र यो रंगशालाको घोषणा भएको छ र यो रंगशालाको जब सम्पूर्ण काम सकेर शिलान्यास सुरु हुन्छ, शिलान्यास सुरु भएको 2.5 वर्षभित्रमा हस्तान्तरण गर्ने योजनासहित धुर्मुस सुन्तलीले यो रंगशाला निर्माणलाई अगाडि बढाएका छन्। दर्शकवृन्द, हामी यो विषयमा कुराकानी गर्नेछौँ। तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, चितवनको रामपुरमा बन्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको हिजो मात्र घोषणा भएको छ र चितवनकी मेयर रेणु दाहाल र धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले यसमा औपचारिक रूपमा हस्ताक्षर पनि गरेका छन् र औपचारिक रूपमा हस्ताक्षर भएसँगै अब क्रिकेट रंगशाला करिब 25,000 दर्शक अट्ने अन्तर्राष्ट्रिय स्तरको र नेपालीपन झल्कने, नेपाली संस्कृति झल्कने क्रिकेट रंगशाला अब बन्ने भएको छ। तपाईँलाई हामीले यो जानकारी गरायौँ। आउनु सुरुवातमा तपाईँलाई धुर्मुसले भनेका केही कुराहरूको हामी तपाईँलाई यहाँ सम्पादित अंश प्रस्तुत गर्दैछौँ, जहाँ धुर्मुसले आफूले रंगशाला बनाउने प्रक्रियालाई अगाडि बढाइरहँदाखेरि आफूलाई आउने आरोपहरूको बारेमा पनि आफू सचेत भएको र आफूलाई विश्वास गर्नको लागि जनमानसलाई अपिल गरेका छन्। हामी तपाईँलाई यसको बारेमा जानकारी दिँदैछौँ।
यो 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय रंगशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनिसकेको अनुभूति गरेको छ। र बस्ती बनाइरहँदा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरी विदेशी भूमिमा दुःख गरिरहनुभएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीले भन्ने गर्नुहुन्थ्यो, जसको आफ्नै भुइँचालोले घर भत्केको छ, घर कसरी बनाउने आफैलाई दुविधा छ र भनिरहनुहुन्थ्यो, धुर्मुस सुन्तली फाउन्डेसनले गिरान्चोर बस्ती भूकम्प पीडितका लागि बनाइरहेको छ। म पनि भूकम्प पीडित हुँ, मेरो घर कहिले बनाउने थाहा छैन, तर त्यो बस्ती बन्नुपर्छ, म धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्छु। तराई डुब्दाखेरि हामी राहत र बस्ती निर्माण अभियानमा खटिरहँदा आफ्नै घर बाढीले डुबाएको छ, आफ्नै घर कहिले बनाउने साउको ऋण काटेर विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ, तैपनि उहाँलाई चिन्ता छैन आफ्नो घर कहिले बनाउने, साउको ऋण कहिले तिर्ने। धुर्मुस सुन्तली फाउन्डेसनले बनाएको बस्ती मैले ठडाउनु छ, त्यो सङ्कल्प गर्नुभएको थियो। र सासाना बालबालिकाहरू जसको टिफिन खर्च कटाएर धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालयमा अभिभावकले बच्चा लिएर आउनुहुन्थ्यो, बाबु यो मन्दिर हो, मन्दिरमा चढाउने भेटी, जसरी हामी मन्दिरमा भेटी चढाउँछौँ त्यसरी नै यो अर्को मन्दिर हो जहाँ चढाएको भेटी पारदर्शी ढङ्गले सदुपयोग हुन्छ। ती गरिबको मुहार र गरिबको आँसु पुछ्नका लागि धुर्मुस सुन्तली फाउन्डेसनले काम गर्छ, त्यसैले सहयोग गर्नुपर्छ भनेर सासाना बालबालिका लिएर आउनुहुन्थ्यो। आज हामीले पनि हाम्रो छोरी 8 वर्षको दुधे छोरी छोडेर सामाजिक काममा अगाडि बढिरहँदा आज 4.5 वर्ष पुरा भएकी छिन् छोरी, तर हामीलाई आफ्नो छोरीको कुनै प्रभाव छैन। हामी सिङ्गो देशका छोराछोरीको भविष्यका लागि, उज्जवल भविष्यका लागि लडिरहेका छौँ। यो नितान्त तपाईँहरूको साथको कारणले यो ऊर्जा मिलेको छ। म धन्यवाद दिन चाहन्छु यो अभियानमा जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्ने जुन परिकल्पनाका साथ हरेक नेपाली दाजुभाइ दिदीबहिनीबाट हामीले सुझाव लिएर घोषणा गरिरहँदाखेरि देशका विभिन्न ठाउँमा हामी रंगशाला कहाँ निर्माण गर्ने भनेर अध्ययन अनुसन्धान गरेर अगाडि बढिरहँदा भरतपुर महानगरपालिकाले पनि घोषणा गरेर रंगशाला हाम्रै ठाउँमा बन्नुपर्छ, तपाईँहरूलाई स्वागत छ भनिरहँदा साँच्चीकै हामी गौरवान्वित भएका थियौँ। अघिल्ला बस्तीहरू हामीले शिलान्यासकै दिन मिति तोकेर, हस्तान्तरणको मिति तोकेर काम गरेका थियौँ। यो पनि त्यस्तै मोडालिटीमा हामी शिलान्यासकै दिन हस्तान्तरणको मिति तोकेर काम गर्नेछौँ। देशमा कुनै पनि परियोजनाहरू समयमा, निर्धारित समयमा कम्प्लिट नभएको अवस्थामा अथवा निर्धारित समयमा नसकिरहेको अवस्थामा हामी त्यो सन्देश दिन चाहन्छौँ, विकासको मोडालिटी र काम गर्ने तौर तरिका यस्तो हुन्छ, यसरी काम गर्नुपर्छ भनेर हामी त्यो सन्देश दिन चाहन्छौँ। र यो रङ्गशालाको 6 महिनाभित्रमा गुरु योजना कम्प्लिट हुनेछ र शिलान्यासको मितिले 2 वर्षभित्र हामी यो रङ्गशाला निर्माण गरिसक्नेछौँ र निर्धारित प्रारम्भिक रकम हामीले 3 अर्ब भनेका छौँ। हामी कामना गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई मनैदेखि यो धुर्मु सुन्तली फाउन्डेसनलाई बिर्सिदिनुहोस्। हरेक जिम्मेवार नागरिक र देशभक्त नागरिकले थालेको अभियान हो र म पनि यो देशको जिम्मेवार नागरिक हो, मैले सघाउनुपर्छ भनेर तपाईँहरूले सहायता गर्नुहोस्। भोलिका दिनमा हामी त्यो सन्देश दिन चाहन्छौँ कि 3 अर्ब पनि नलाग्दै परियोजना कम्प्लिट भयो र निर्धारित समयभन्दा पनि अगावै यो परियोजना कम्प्लिट भयो, हामी यो सन्देश दिन पनि चाहन्छौँ। र यसका लागि महत्त्वपूर्ण गुरु योजना हाम्रो पनि मोटामोटी बन्ने क्रममा छ। र अघि आदरणीय मदन कृष्ण दाई जो हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँले भन्नुभयो खर्च पर्चको विषयमा चाहिँ अलि जोगिनुपर्छ भन्नुभएको छ। र म यहाँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म पापको खोल ओढेर धरती छोड्न चाहन्न र कुनै पनि स्वार्थ छैन कि भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त असल काम गर्नका लागि जन्मेको थियो, इमान्दारपूर्वक काम गर्नका लागि जन्मेको थियो भन्ने सन्देश र धेरैभन्दा धेरै अभियन्ता जन्माउनका लागि यति धेरै आफ्नो पेसालाई पनि थाती राख्दै कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिकै छैन र त्यो सोचाइले धुर्मु सुन्तली फाउन्डेसन जन्मेको पनि होइन।
पक्कै पनि दर्शकबिन, सीताराम कट्टेल धुर्मुसले यो भनिरहँदाखेरि तपाईँले पनि उनलाई विश्वास गर्न सक्नुहुन्छ, किनकि यसभन्दा अगाडि 4वटा एकीकृत बस्ती निर्माण गरिसकेको धुर्मुस सुन्तली फाउन्डेसन अब नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला, जहाँ तपाईँले थुप्रै कुराहरू पाउनुहुनेछ, नेपाली संस्कृति झल्कने, विविधता झल्कने कुराहरू पनि तपाईँले पाउनुहुनेछ भने तपाईँले अन्य थुप्रै कुराहरू पनि पाउनुहुनेछ, जहाँ तपाईँले फुटबल मैदान पनि पाउनुहुनेछ, त्यस्तै गरी 2वटा प्र्याक्टिस गर्ने ग्राउन्ड पनि पाउनुहुनेछ भने एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला पनि पाउनुहुनेछ, जहाँ पहिलो खेल भारत र पाकिस्तान बीच गराउने योजना रहेको छ रेणु दाहालको। तपाईँलाई हामीले यो जानकारी गरायौँ। दर्शकबिन, अब तपाईँलाई हामी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने तयारी गरेसँगै आएका सहयोग राशिहरूको बारेमा जानकारी दिँदैछौँ। सहयोग के के आएका छन् यसको बारेमा तपाईँलाई हामी जानकारी दिँदैछौँ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, चलचित्र छक्का पन्जाको टिमले धुर्मु सुन्तली फाउन्डेसनको लागि 1 लाख नगद सहयोग गर्ने घोषणा गरेको छ। सामाजिक सञ्जाल फेसबुकबाट यसका प्रमुख दीपकराज गिरीले 1 लाख दिने घोषणा गरेका छन् भने चलचित्र दाल भात तरकारीको टिमले पनि 1 लाख भन्दा बढी रकम दिने घोषणा गरेको छ। दर्शकवृन्द, र तपाईँलाई जानकारी गराउँ, कार्यक्रमको घोषणा सभामै करिब 4 करोड बराबरको रकम उठिसकेको थियो, तर 3 अर्ब रुपियाँ चाहिने यो फाउन्डेसनलाई अब तत्कालको लागि तपाईँले पनि सहयोग गर्नुपर्नेछ, जसले धुर्मु सुन्तली फाउन्डेसनको प्रक्रियालाई अगाडि बढ्नेछ। छक्का पन्जा टिमले 1 लाखको घोषणा गरेसँगै दर्शकवृन्द, केही दर्शकहरूले आलोचना पनि गर्नुभएको छ। केही दर्शकहरूले 18 करोड कमाएको सिनेमाको 1 लाख मात्र घोषणा गरेर हुन्छ भन्ने खालको प्रतिक्रिया पनि दिनुभएको छ, जसमा दीपकराज गिरीले पनि प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, तर पनि एउटा कुरा के हो भने सबैले आफ्नो ठाउँबाट जुन सकिन्छ सहयोग गरौँ, कसले कति सहयोग गर्यो भनेर एक अर्काको टिप्पणी गर्नुभन्दा पनि मैले कति सहयोग गर्न सक्छु र यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि मेरो योगदान के रहन्छ भन्ने कुरामा चाहिँ स्पष्ट हुन जरुरी छ। दर्शकवृन्द, हामीले जानकारी गरायौँ र अन्त्यमा तपाईँलाई हामी क्रिकेट रङ्गशालाको लागि तयार गरिएको 3D का तस्बिरहरू प्रस्तुत गर्दैछौँ, जुन तस्बिरहरू हेर्दा पनि साँच्चै नै लोभ लाग्छ, साँच्चै नै गजबका छन् ती 3D तस्बिरहरू। तपाईँलाई हामी यो प्रस्तुत गर्दैछौँ र तपाईँ यो सम्पूर्ण रिपोर्ट हामीले जुन प्रस्तुत गऱ्यौँ यहाँ, तपाईँलाई यी रिपोर्टहरू कस्तो लाग्यो? छक्का पन्जा टिमले दिन्छु भनेको 1 लाख रुपियाँको बारेमा जुन खालको केही आलोचनाहरू पनि भएका छन्, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? त्यस्तै गरी धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको जुन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला छ, त्यो क्रिकेट रङ्गशालाको बारेमा तपाईँ के भन्नुहुन्छ? सरकारले नै बनाउनु पर्ने एउटा रङ्गशालालाई एउटा फाउन्डेसनले बनाउने आँट गरेको छ, यसको लागि त हामीले धुर्मु सुन्तली फाउन्डेसन र यसका प्रमुख सीताराम कट्टेल र कुञ्जना घिमिरेलाई बधाई दिनै पर्छ। यो सँगसँगै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।
महत्त्वपूर्ण गुरु योजना हाम्रो पनि मोटामोटी बन्ने क्रममा छ र अघि आदरणीय मदन कृष्ण दाई जो हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँले भन्नुभयो खर्च पर्चको विषयमा चाहिँ अलि जोगिनुपर्छ भन्नुभएको छ। र म यहाँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म पापको खोल ओढेर धरती छोड्न चाहन्न र कुनै पनि स्वार्थ छैन कि भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त असल काम गर्नका लागि जन्मेको थियो, इमान्दारपूर्वक काम गर्नका लागि जन्मेको थियो भन्ने सन्देश र धेरैभन्दा धेरै अभियन्ता जन्माउनका लागि यति धेरै आफ्नो पेसालाई पनि थाती राख्दै कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिकै छैन र त्यो सोचाइले धुर्मुस सुन्तली फाउन्डेसन जन्मेको पनि होइन।